नमस्कार, CHI master च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले चाहिँ आफ्नो घरमा घर भाडामा दिँदाखेरि कोठामा सबमिटर कसरी जोड्ने त त्यसको बारेमा चाहिँ जानकारी गर्छु है त। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला, स्किप नगरेर, अनि आफै तपाईहरूले यो सबमिटर आफै पनि जोड्न सक्नुहुन्छ। यदि तपाईहरूले मिस्त्रीलाई बोलाउनुहुन्छ भनेपछि 500 देखि 800 सम्म खर्च आउन सक्छ। त्यसलाई कसरी बचाउने त? त्यही बचाउनको लागि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला, तपाईलाई पुरा जानकारी मिल्छ। यो सबमिटरमा चाहिँ तपाईहरूको यो देख्न सक्नुहुन्छ, एल लेखा छ अनि पछि एन लेखा छ, एन लेखा छ। अनि तपाईको L1 भनेको इनपुट फेज हो, जुन तपाईको टेस्टर बल्छ नि त्यही इनपुट फेज हो। अनि L2 भनेको तपाईको आउटपुट फेज हो। अनि तपाईको न्युट्रलको तपाईको यो चिन्ह यहाँसम्म छ, यो 5 लेखा छ अनि 6 लेखा छ। यो तपाईको पहिलो दोस्रो चाहिँ न्युट्रल फेज इनपुट आउटपुट हो, अनि तेस्रो चौथो चाहिँ न्युट्रल इनपुट अनि न्युट्रल आउटपुट हो है त। अब हेर्नुस्, अब जोडौँ, यसलाई खोल्ने, खोलिसकेपछि तपाई देख्न सक्नुहुन्छ यसमा चारवटा पिन छ। अब हामीले चारवटाको ठाउँमा चाहिँ तिनवटा मात्र दिन्छौँ, किन भनेपछि काम गर्ने उही हो, अनि तपाईको तार पनि बच्छ अनि टेप पनि बच्छ अनि तपाईको समय पनि बच्छ। यदि तपाईहरूलाई करेन्टको डर लाग्छ भनेपछि, तपाईँ तलतिर, यता देखाउँ न, तलतिर यस्तो कुर्सी राखेर काम गर्न सक्नुहुन्छ। यहाँ छ, यहाँ तलतिर कुर्सी राखेर कुर्सीको माथिमा चढेर तपाईहरू काम गर्न सक्नुहुन्छ। यस्तो गरेमा तपाईहरूलाई करेन्ट लाग्ने चाहिँ सम्भावना चाहिँ तपाईको धेरै कम हुन्छ।
सम्भावना। कुन तार हो यो?
यो भयो तपाईको टेस्टर बल्नेवाला फेज, जुन तपाईको टेस्टर बल्छ त्यही फेज भयो। यो भयो तपाईको आउटपुट, टेस्टर बल्नेवाला फेज आउटपुट। अनि यो भयो खासमा तपाईको यो इनपुट न्युट्रल हो, तर यसमा इनपुटमा तपाईको एउटा न्युट्रल मात्र दिए पनि काम गर्छ। तपाईको समयको पनि बचत, अनि तारको पनि बचावट, अनि टेपको पनि बचावट। यो न्युट्रल हो हाम्रो। न्युट्रललाई एउटै किन दिनु, दुईटा दिए पनि हुन्छ, तर एउटैमा पनि काम गर्छ। न्युट्रल किन खाँचो छ भनेपछि तपाईको यो सब मिटरलाई एक्टिभ गर्नको लागि मात्र न्युट्रल चाहिन्छ। ल, यहाँसम्म त हाम्रो क्लियर भयो। अब हामी बोर्ड खोलौँ। अब हेर्नुहोस् है त,
साइडमा।
तपाईको घरको वायरिङमा इनपुट पक्कै पनि यो तल हुन्छ, जलिरहेछ।
तल हुन्छ, जुनमा जल्यो त्यही हो।
जुनमा यो जल्छ टेस्टर जलेको देखियो हैन। ए निभ्यो जल्यो, निभ्यो जल्यो हो। यो भयो तपाईको फेज। अब तपाईको फेज तपाईको यसमा केबाट दिया छ भनेपछि यसको कनेक्सन तपाईको यो तार हेर्नुहोस्, यो तलबाट तपाईको सिरियल बाई सबैमा जोडिया छ। यो भयो फेज, यहाँ जोडिया छ। अब यसैलाई दिएर तपाईको यसमा दिया छ, अनि यसैलाई जोडेर तपाईको यहाँ फ्युजमा दिया छ। फ्युजमा यहाँ छ फ्युज, जलेको देखियो, यहाँ छ फ्युज। अनि तपाईको फ्युज भनेपछि यहाँको कनेक्सन यहाँ जोड्ने हो। अनि तपाईको यसमा छ, देख्नु यसमा छ। अब हामीले यो हेर्नुहोस् है त, यो फ्युज लेखिया छ। यसमा तपाईको त्यहाँबाट आएको सप्लाई चाहिँ फेज चाहिँ यसमा दिया छ यहाँ। अनि तपाईको यहाँबाट आउटपुट भएर तपाईको सबै बटनको तलपट्टि दिया छ, सबै बटनको तलपट्टि हेर्नुहोस् है त। यसमा तपाईको यो फ्युज हो, फ्युजमा टेस्ट त जल्यो। अब यहाँ तपाईको यो फ्युजद्वारा त्यसपछि आउटपुट भएर तपाईको यो बटनको पनि तलपट्टि, अनि यहाँबाट यसरी गएर फेरि यसको यो जम्मै बटनको तलपट्टि दिया छ हो। अब हामीले चाहिँ यो फ्युजको पहिलो भाग यो टेस्टर बल्नेवाला चाहिँ निकाल्छौँ, यसलाई निकालौँ। अनि पछि हेर्नुहोस् है त, यो तपाईको इनपुट यसमा जोडिने हो, यसमा जोडिने हो। अनि तपाईको यो आउटपुट चाहिँ जुन तार हजुरले जहाँबाट निकाल्नुभयो ठ्याक्क त्यहीँनिर जोडिदिनुहोस्। जुन फेज मैले जहाँबाट निकालेँ हो त्यहीँनिर जोडिदिएँ, किन भनेपछि आउटपुट वहीँनिर दिनुपर्छ। अब हामीले चाहिँ अब यसलाई यो फेज, यो इनपुट फेजलाई चाहिँ त्यो फेजमा कनेक्ट गर्ने हो।
करेन्ट।
हेर्नुहोस् है त, तपाईलाई यदि डर लाग्छ भनेपछि कुर्सीमा बसेपछि तपाईलाई करेन्ट लाग्दैन, जति छुनुहोस् करेन्ट लाग्दैन। तर यसमा करेन्ट छ फेरि, हेर्नुहोस्, ए जल्यो, ए करेन्ट छ फेरि। तपाईले भुइँमा नाङ्गो खुट्टा तपाईको भुइँमा राख्नुहुन्छ भने चाहिँ पक्कै पनि करेन्ट लाग्छ। तर कुर्सी लगाएपछि यो तपाईँ जति छुनुहोस् केही हुँदैन। त्यही भएर कुर्सी लगायो भने कुर्सी या त टेबल या जे पाउनुहुन्छ घरमा त्यो लगाएपछि करेन्ट लाग्ने डर चाहिँ धेरै कम हुन्छ। हो, यहाँ जोडियो। अब यसमा चाहिँ हामीले टेप लगाउनुपर्छ यो। अनि पछि अब यो न्युट्रल तपाईको कुन हो भनेपछि तपाईको न्युट्रल जुन तपाईको इन्डिकेटर हुन्छ, इन्डिकेटर तपाईको यो तपाईको यहाँदेखि यहाँसम्म, यी हेर्नुहोस् है त। अब यहाँ तपाईको आउटपुट फेज आइहाल्यो, जल्यो, देखियो जलेको, ए आउटपुट फेज आइहाल्यो त्यहाँ।
त्यो भाग उता फर्काउनु।
ए यो भयो, ए जलेको देख्यो, आउटपुट हाम्रो गरिसक्यो। अब न्युट्रल पनि जोड्नु पर्यो। न्युट्रल कहाँबाट जोड्ने भनेपछि तपाईको फेज इन आउटपुट यहाँ भयो, अनि फ्युजद्वारा यहाँ गयो, अनि फ्युजद्वारा तपाईको यहाँ इन्डिकेटरको एउटा भाग यहाँ छ, त्यसैको फेजको यहाँ छ, किनभने इन्डिकेटर पनि तपाईको फेज र न्युट्रलद्वारा जल्ने हो, त्यही भएर फेज यहाँ छ। अर्को जुन खाली छ त्यो तपाईको न्युट्रल भइहाल्छ। यो तपाईको फेज भयो अनि यो न्युट्रल हो। अनि तपाईको यो जुन न्युट्रल दिने भाग तपाईँ या त यहाँ राख्नुहोस्, यहाँ राखे पनि भयो। अनि तपाईको जुन यो 5 पिन सकेट छ त्यसको यो फेज भयो। फेज तपाईँ बटन च्याप्नुहुन्छ भने फेज यो र यो सर्ट हुन्छ र यहाँ आउँछ, यहाँ आएपछि तपाईँको यहाँ आउँछ, यसैसँग तारसँग जोइन्टिङ छ, यहाँ आउँछ। अनि तपाईँको ए अन अफ अन अफ, अनि तपाईँको यो भयो फेज हाम्रो, किनभने फेज बटनद्वारा गइरहेछ। अब अर्को जुन खाली छ त्यो चाहिँ तपाईँको न्युट्रलै भइहाल्छ आफ अटोमेटिक।
अनि तपाईको यो बिचको भाग चाहिँ अर्थिङ हो, यसमा चाहिँ जोड्नुहुन्न। तर यसमा दुईटा तार छ, यसमा सिङ्गल तार छ, त्यसैले म यहाँ जोड्छु
सजिलोको लागि।
सजिलोको लागि। अहिलेका बोर्डहरू त तपाईको स्मार्ट बोर्ड आउँछ, सानो बोर्ड आउँछ। हामीले चाहिँ यो जोड्यौँ। अब हेर्नुहोस् है त, हाम्रो गरेको काम चाहिँ सक्सेस भयो कि भएन। अब सबै चलाएर हेरौँ। यो भयो बत्ती बल्यो, बत्ती देखाउनु, यो बत्ती बल्यो, सक्सेस भयो। अनि यो हाम्रो पङ्खा पनि चल्यो, सक्सेस भयो। अब हाम्रो मिटर काम गर्यो कि गरेन भनेर यहाँ हेर्नुहोस् है त, यहाँ अहिले पिलिक पिलिक जल्छ, देखियो हो, यसरी चल्छ। अब हाम्रो सक्सेस भयो। यति गरौँ। अब यो जसरी फिट गरेको थिएँ त्यसरी फिट गरिदिने।